नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। वास्तवमा भन्ने हो भने ज्योतिषका माध्यमबाट धेरै जन्मकुण्डली विश्लेषण गर्दा कहिले शुभ तथा कहिले अशुभ फलबारे भविष्यवाणी गरिन्छ। सुखमा त सबैलाई ठिक हुन्छ, तर जटिल परिस्थितिमा ऊ विचलित हुन पुग्छ। सुख दुःख घामपानी जीवनका अभिन्न अङ्ग हुन्। यो वास्तविकतालाई बुझ्न सकिएमा कठिन परिस्थितिमा पनि आफूलाई सम्हाल्न सकिन्छ। आज म कसरी सधैँ खुसी रहने भन्ने बारे हाम्रो पूर्वीय दर्शनले प्रतिपादन गरेका सिद्धान्तलाई आधार मानी केही प्रेरणादायी कुराहरू तपाईहरू समक्ष राख्न चाहन्छु। खुसी मानव जीवनको अमूल्य सम्पत्ति हो। जीवनका हरेक पलमा मानिस खुसी रहन चाहन्छ, तर पनि ऊ खुसीबाट टाढा रहेको हुन्छ। यस्तो अवस्थामा जीवनप्रति सकारात्मक सोचको विकास गरी निम्न उपायहरूद्वारा खुसी रहन सकिन्छ। सर्वप्रथम बिहान ओछ्यानबाट बिउझँदा खुसी हुनुहोस् र भगवानलाई धन्यवाद दिनुहोस्, किनकि कतिपय मान्छेहरूको राति सुतेर बिहान उठ्न नपाई मृत्यु भएको हुन्छ। बिहान सूर्योदय भन्दा अगाडिको समयलाई ब्रह्मा मुहुर्त भनिन्छ। सधैँ यो समयमा उठ्ने बानी बसाल्नुहोस्। बिहानको 1 घण्टा व्यायाम, योगा तथा प्राणायामका लागि लगानी गर्नुहोस्। त्यसपछिको समय कम्तीमा पनि आधा घण्टा सकारात्मक ऊर्जा दिने कथा, संगीत, नृत्य एवं सकारात्मक ऊर्जा दिने भिडियोहरू हेर्ने बानी बसाल्नुहोस्। यसले जीवनलाई सकारात्मक बाटोमा लाग्ने प्रेरणा दिइरहन्छ। मानिसमा आफ्नो कामलाई झुर देख्ने र अरूको कामलाई सजिलो र राम्रो देख्ने प्रवृत्ति छ। तपाई जे काम गर्नुहुन्छ त्यो कामलाई माया गर्नुहोस् र खुसी भएर गर्नुहोस्, किनभने सबै कामहरू उत्तिकै मूल्यवान हुन्छन्। खानेकुराले व्यक्तिको शारीरिक तथा मानसिक विकासमा असर गर्ने हुनाले जङ्क फुड, माछा मासु, अमिलो पिरो एवं मसलायुक्त खाना कम सेवन गर्ने र शाकाहारी सागपात, फलफुल तथा पानी बढी पिउने बानी बसाल्नुहोस्। अरूको खुसी देख्न लालायित हुनुहोस् र अरूको बारेमा सकारात्मक सोच राख्नुहोस्, किनकि रिस, ईर्ष्या एवं स्वार्थी भावनाले व्यक्ति आफै जलिरहन्छ। सधैँ असल सोच भएका व्यक्तिहरूसँग मित्रता बढाउनुहोस्। रामायणमा मन्थराले विषाक्त कुराले कैकेयीको कान भर्नाले मर्यादा पुरुषोत्तम श्री रामले वनवास जानु पर्यो भने महाभारतका शकुनीको कपटले गर्दा महाभारतको युद्ध हुन पुग्यो। खराब व्यक्तिको संगतले व्यक्ति बदनाम हुन्छ। त्यसकारण जीवनमा एक असल एवं उच्च व्यक्तिलाई आफ्नो मार्गदर्शक बनाउनुहोस्, जसले तपाईलाई अप्ठ्यारो परिस्थितिमा समेत उचित बाटो देखाउन सकोस्। सधैँ सकारात्मक तरिकाबाट धन कमाउने प्रयास गर्नुहोस्। अरूलाई रुवाएर, जालसाजी एवं खराब बाटोबाट आर्जन गरेको धनले केही बेर सन्तुष्टि दिए पनि मनमा शान्ति दिन सक्दैन। अरूलाई खुसी बनाएर एवं सही तरिकाबाट धन आर्जन गर्नुभएमा त्यो धनले शान्ति दिन्छ भने व्यक्तिको आशिकले गर्दा त्यसको सदुपयोग हुन सक्छ अनि जीवन सुखी हुन पुग्छ। जीवनमा कठिनाई एवं चुनौतीहरू धेरै आउँछन्, तर असल व्यक्तिले त्यसलाई एक अवसरको रूपमा हेरी चिन्ता नगरी चिन्तन गरेर त्यसलाई पार लगाउने बाटो पहिल्याउनु पर्दछ। भागवत गीतामा भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, सुख दुःख चिसो तातो अनुभव गराउने परिस्थिति क्षणिक रूपमा आउँछन्, यिनीहरू अस्थायी एवं नाशवान हुन्छन्। त्यसैले असल व्यक्तिले यस्ता कुरामा कहिले शोक गर्दैन। जीवनमा उद्देश्य लिनुहोस् र त्यसलाई पूरा गर्नका लागि रहनुहोस्। धेरै व्यक्तिको उद्देश्य नै हुँदैन र उनीहरू यताउता भौतारिन्छन्। कोही उद्देश्य लिन्छन् तर पूरा गर्न नसकेर बीच बाटोमा विचलित हुन्छन्। लक्ष्य एउटा हुन्छ तर काम भने अर्कै गर्छन्, जसले गर्दा उनीहरू असफल हुन्छन्। जुन काम आफ्नो उद्देश्यको लागि अनुकूल छ त्यसलाई स्वीकार गर्ने, आफ्नो उद्देश्यको प्रतिकूल हुने कामलाई अस्वीकार गर्नु उत्तम हुनेछ। धेरै मानिसहरूको इच्छा धेरै धन कमाउने हुन्छ, जुन सजिलै पूरा नहुँदा धेरै निराश हुन्छन्। धन आवश्यक छ, तर आफूलाई अरू धनीसँग तुलना गरी चिन्तित बन्नु हुँदैन। आफूले कमाएको धनमा सन्तुष्ट हुनुपर्दछ र सही मार्गबाट कमाउने निरन्तर प्रयास गर्नुपर्दछ। आफ्नो कमाईको केही भाग समाजसेवा, दान तथा अरूको भलाइका लागि खर्च गर्नु उत्तम हुन्छ। यस्ता कार्यले खुसी बढ्नुका साथै मनमा शान्ति छाउनेछ। तपाईलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला र आउँदा दिन पनि यस्तै प्रेरणादायी सामग्री लिएर म उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।